खाइदिउँ। चाइनामा गङ्गटा यस्तो हुन्छ खाने। आमामा, यो सर्प जस्तो छ त यार यो त। हेर्नु त, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जे खोज्यो त्यही पाउनुहुनेछ। यो सबै जिउँदैछन्। कत्रो। म एउटा हात हालेर झिक्छु ल। उइ, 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 डर लाग्यो यार मलाई त, पसिना पसिना बनाइदियो। दिदी, यो के को मासु हो?
चाइनामा यस्तो अचम्मको तरकारी बजार हेर्नुहोस् त। म तरकारी बजार घुम्दै गर्दा यस्तो भयो। यहाँ के के को मासु पाउँदो रहेछ र फलफुलहरू के के पाउँदो रहेछ त, भिडियो अन्तिमसम्म हेर्नु होला है त।
ल है, अहिले चाहिँ म चाइनाको तरकारी बजार, यो तरकारी बजारमा के के पाउँछ। यहाँ चाहिँ मैले नेपाली एकजना दिदी भेटेको छु। नमस्कार, हजुरको नाम?
मेरो रक्षा।
रक्षा है। ल, उहाँले यहाँको तरकारी बजार र सानो नानु, हेलो, हजुरको नाम भनिदिनु न त खोइ। प्रगति। ए ल, यहाँ चाहिँ के के पाउँदो रहेछ यहाँको तरकारी बजारमा? सुरुमा चाहिँ योबाट देखाउँ क्या हो। ओहो, ल जाऊँ त, सबै पाउँछ है। यो चाहिँ के हो? यो तरुल हो, वन तरुल हो, सही रहेछ। यहाँ तरकारी कतिको महँगो छ? महँगो छ है। यो के हो? फर्सी हो? ए कुबिन्डो। आमामामा, कत्रो त हो। अनि उपर पनि हेर्नु त कत्रो। आमामा, यहाँनिर यहाँको तरकारी बजारमा के के पाउँछ? तरकारी बजारभित्रै मोटरसाइकल रहेछ। घुम्दै घुम्दै जाउँ न त, हेर्दै हेर्दै जाउँ नेपालमा भएको के के छ भन्ने कुरा। टमाटर हो? टमाटर हेलो। ए, अहिले त किन्ने होइन, हामी त हेर्ने हो। यहाँ हेर्दै हेर्दै जाउँ है त। मासुहरू चाइनामा चाहिँ कुखुराको मासु, के के को मासु पाउँछ है त। यो के को मासु हो कोही? यो सुँगुरको हो। यतापट्टि भेज, यतापट्टि मासु। र यहाँको एकदम हेर्दाखेरि त फ्रेस छ त है, सबै फ्रेस। यहाँको अदुवा चाहिँ कुरिलो नेपालको जस्तै रहेछ, ठुलो। तर यसलाई त के भन्छ? पिँडालु। पिँडालु भन्छ। यहाँ टक्कसँगले गुन्द्रुक हो। अरे चाइनामा पनि गुन्द्रुक हुँदो रहेछ नि त नि।
कति खान्छ टिमुर वाला।
ए टिमुर रहेछ होइन। जे होस्, उयो के हो यो? हजुर। ए अन्डाहरू रहेछ है। हेर्दै जाउँ है त यहाँको बजारमा के के पाइन्छ, कस्तो कस्तो चिज पाइन्छ। उहाँहरू चाहिँ यहीँनिर फ्यामिली साथ चाइनामा बस्नु हुँदो रहेछ। घर चाहिँ उहाँहरूको झापा रहेछ। हाम्रो भिडियो हेरेर ठ्याक्क यहाँ हामीलाई कन्ट्याक्ट गर्नुभयो। र यो तरकारी बजारमा हेर्नु न के के छ। उयो के हो? के हो यो? हेर्नु त, यो के को मासु हो? यहाँको मासु त हेर्दाखेरि त मिठो मिठो छ, खाइदिउँ क्या हो। अब चाइनामा तरकारी बजारमा के के पाइन्छ? तपाईँले अचम्मको कुरो चाहिँ यो फर्सी कि कुबिन्डो यत्रो छ क्या यो, हेर्नुहोस् त। मासुहरूलाई यसरी सजाएर राखिएको छ यहाँ चाहिँ। यो मासु यहाँ हो, यो के को मासु हो भनेर सोध्नु पर्यो। दिदी, यो के को मासु हो? नेपालीमा सोधिदिएको। जे होस्, यहाँ अहिले हेर्नु है के के पाउँछ, जे जे पाउँछ त्यो त्यो देखाउँछौँ हामी। यहाँको एकदम फेमस फेमस मार्केटहरू हो। यहाँ माछाहरू रहेछ टक्कसँगले सजाएर। यतापट्टि अब यहाँ के के पाउँछ है त, माछाहरू ठ्याक्कसँगले। यो चाहिँ के भ्यागुता हो? अरे यही हो, यो हेरौँ ल। यो त जिउँदैछ त नि। दिदी, यो कसरी केजी हो?
13 आरएमबीको आधा केजी। ओ ल सही रहेछ नि त। त्यसो भए त यो आधा केजी भ्यागुत्ताको मासु, भ्यागुत्ताको मासु पो खाइदिउँ क्या हो। यो के हो? यो के हो? यो के हो नानी? यो के हो? यो के हो थाहा छैन नानी? नेपाल कतिचोटि जानुभएको छ? हो। यहाँनिर चाहिँ मान्छेहरूले यो
त्यो एउटा हुन्छ नि पल यसभित्र पल हुने, त्यो चाहिँ ठुलोमा हुन्छ, यो चाहिँ सानो खाने भयो।
यो चाहिँ हिजो खाएको होला हौ हामीले। छोको हो? ल ठिक छ। यहाँनिर सी फुडमा यहाँ जे पनि पाउने रहेछ। यो चाहिँ के रहेछ भने हिजो हामीले खाएको चाहिँ यो है नानी, हेलो भनिदिनु न त। हो, विश्वकै सबैभन्दा लामो माछा, चट्ट माछा अक्टोपस यो हो। यो त मैले लास्टै खाएको छु अक्टोपस त। यो सी फुड हो। चाइनाको तरकारी बजारको माछा कप्प टिक्कै खप्पा खाँदै यहाँ दिदीले माछा बेच्दै हुनुहुन्छ। यहाँ धेरै चाहिँ व्यापारी सबै दिदी बहिनीहरू लेडिज हुनुहुन्छ र यहाँहरूले देख्न सक्नुहुन्छ माछा सबै फ्रेस छ। यो माछा चाहिँ मलाई खतरा लाग्यो, हेर्नुहोस् त कस्तो, हेर्दै कस्तो हो यो। आमामा यो सर्प जस्तो छ त यार यो त, हेर्नु त स्याइया कप्प। ओ हात गनायो नि त अन्तिममा, यो हातलाई लगेर यहाँ चोबलियो। यो के अरे के अरे? ए यो सबै लगेर पकाएर खानुपर्ने क्या दिदी? हुन्न?
सी फुड हो, सी फुड
राम्रो हो त स्वास्थ्यलाई होइन र? तपाईँहरूले खानुहुन्छ कि हुन्न?
त्यो खाएको छ होइन। अब माछाहरू कमन हो यो, त्यस्तोहरू खाएको छैन। झिँगे माछा नर्मल।
यहाँ चाहिँ माछालाई पनि एकदम फ्रेस पानी क्या, यहाँ पानी रनिङ देखिराख्नु भएको छ सट्टसँगले। र अझै हेर्नुहोस् है यहाँ माछाका परिकारहरू यस्तो छन् नि। यो के हो, यो के हो, यो के हो, सबै पानी यो के रनिङ वाटर हो। यो चाहिँ सही लाग्यो मलाई। अब यो सबै फ्रेस हो, भर्खरै भर्खरै टक्क मारेर लान मिल्यो होइन। यो चाहिँ सही लाग्यो क्या गङ्गटा, यो सही छ। यो के हो थाहा छैन, यो के हो थाहा छैन। यिनीहरू के हुन्? यिनीहरू गङ्गटे हो?
एउटै खालको हो होइन?
ए के हो यो?
बगटे हो।
उही हात गयो, हात गयो भने मेरो हेर्नु है, खाइदिउँ। चाइनामा गङ्गटा यस्तो हुन्छ खाने यसरी है। चाइनाको गङ्गटा हेर्नु न यसरी, यसले त लान्छ नि, लाँदैन, क्यारप्पै पार्छ यो गङ्गटाको मासु। अब यो के रहेछ हेरौँ ल। हात चाहिँ मेरो खत्तै लगिदियो भने सकियो है फेरि। उही ए, यो हेर्नुहोस् त, यो ओ यो पनि खाइदिउँ। यो हेर्नुहोस् त, ओ अर्को यो के रहेछ ल हेर्नु है। नानी टिप्ने हो, म त हातले नि टिपिदिन्छु यी। यस ए जिउँदैछन् यार सबै, हेर्नु त नानी। भयो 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 भयो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले जे खोज्यो त्यही पाउनुहुनेछ। यो सबै जिउँदैछन्। कत्रो, म एउटा हात हालेर झिक्छु ल। उइ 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 उइ, आमा डर लाग्यो यार मलाई त, पसिना पसिना बनाइदियो। उइ सबै जिउँदैछन् यहाँ, सबै जिउँदै, यहाँ पनि जिउँदैछन्। सबैभन्दा खतरा चाहिँ मलाई यो लाग्यो है, सबैभन्दा खतरा यो छ यहाँको। कुन चाहिँ यो? मैले हात हाल्दा खोइ हात खत्तै लान सक्छ यार, छोडिदियो, म हालिदिन्छु, म हालिदिन्छु। कहाँबाट झऱ्यो नानी यो?
नानी हेर्नु है, अरे हात चिप्ल्यो यार, भयो। यहाँ त जे पनि रहेछ हात हालेर झिक्दिउँ क्या। यो चाहिँ मलाई खतरा लाग्यो, अघि म यहाँनिर देखाउँछु। मैले अघि यो झिकेको, हेर्नुहोस् त, यो त सकिँदैन नि त नानी, सकिन्छ? सकिन्छ? उही न यो होइन अरे। यहाँनिर जे पनि पाउने रहेछ खानाको लागि, र गङ्गटाहरू खतरा खानाको लागि। र चाइनामा अरू के छ त, माछाहरू सबै फ्रेस क्या, सबै फ्रेस। यहाँ हेर्नुहोस् गङ्गटाहरू फेरि यहाँ चाहिँ के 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 नानी डर लागेन? ओबी यो रेड माछा। अहिले हामी यो मासु किन येल्लो हो? यहाँ हेर्नुहोस् मासुहरू ट्याक्कसँगले। यो के को मासु हो? यो त छाला होला। उही म त भेज पो भइदिउँ जस्तो लाग्यो त यहाँहरू त। तरकारीहरू यस्तो फ्रेस छ हेर्नुहोस् त, ठ्याक्कसँगले सबै चिज। यो हाम्रो घरमा आमा दिदीहरूले देख्नुभयो भने त हेर्नुहोस् त धनियाँहरू ट्याक्कसँगले जे चिज पनि निहा हो। ओ टमाटर उहाँले देखाउँदै हुनुहुन्छ। या गुड गुड ओके। र अन्डाहरू 6 रुपियाँ क्रेट होला, के हो यो थाहा छैन।
微信收款2.8元。
मकै। हेलो निहा हो। उहाँहरू हाँस्दै गर्नुभएको छ। र तरकारी बजार चाहिँ यहाँको एकदमै फेमस रहेछ, जे पनि पाइने। यहाँनिर उहाँले मिलाउँदै हुनुहुन्छ। निहाओ किन्ने होइन दिदी, नेपालबाट आएको। यसरी स्कुटरले नै तरकारी बजारमा आएर तरकारी किन्न मिल्ने रहेछ। उहाँले स्कुटरबाट आउँदै हुनुहुन्छ, उहाँले तरकारी मिलाउँदै हुनुहुन्छ। र एकदम जाँगरिलो हुने क्या यहाँको मान्छेहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ सबैजना उहाँहरू बेलुकाको समय ठक्क मिलाउँदै हुनुहुन्छ तरकारी सबैजनाले, र उहाँले यता मिलाउँदै हुनुहुन्छ। हेलो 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 त चल्छ नि हाम्रो पनि। यो के किन्न आँट्नुभयो हाम्रो बहिनीले? र यो के होला त? के को मासु हो यो? उहाँले त कपाकप खाइराख्नु भएको छ त। यो के हो फेरि? यहाँनिर यहाँ के के रेडी हुँदैछन्? यो के हो, यो के हो, यो के हो? यहाँ सबै यहाँको के चाहिँ तपाईँलाई खाउँ खाउँ लाग्यो त? के चिज चाहिँ यहाँ तरकारी बजारमा जे पनि रहेछ। हेर्नुहोस् त, यो के हो फेरि? यो के हो? ए च्याउ, सुकाएको च्याउ दामी रहेछ। यो डोरी बान्नको लागि डोरी रहेछ। र चाउचाउलाई यसरी प्याक गरिँदो रहेछ हाम्रो नेपालको जस्तो चनाहरू। ओ बल्ल चामल देखेँ मैले, यहाँ चामल देखेँ। र मसलाहरू त्यतातिर रहेछन् सबै चिज। यो अन्डा के को अन्डा, जुरेली कि के को अन्डा भन्छ नि। चाइनाको तरकारी बजार यो चाहिँ एउटा यो गोन्जाउ भन्ने ठाउँको तरकारी बजार हो। अब यहाँनिर हामीले खान सबै चिज सकिँदैन होला, तर उहाँहरूको लागि यही चिज पुस्तौँदेखि खानुभएको छ। हामीले छी भन्न मिल्दैन, किनभने उहाँहरूले खाइरहेको चिज हो। हामीले खाएको चिजलाई पनि कसैले छी भनिदिनु भयो भने हामीलाई पनि त्यो राम्रो लाग्दैन। त्यसकारणले जसलाई जे रुच्छ त्यो खाने हो। यहाँको फरक कुरा चाहिँ यहाँ अलिकति हामीले नखाने चिज पनि खानुहुन्छ, त्यो कुरा मात्रै फरक छ। र यहाँका बजार लगायत अन्य धेरै यस्ता तरकारी बजारहरू चाइनामा हामी हेर्छौँ, जे देख्छौँ त्यो भिडियो बनाउँछौँ र यहाँहरूलाई पनि देखाउँछौँ। र यत्रा यत्रा चिजहरू छन्, यस्ता यस्ता चिजहरू छन् जुन खाँदा खाउँ खाउँ लाग्दो। यहाँ दिदीले अन्डा राख्दै हुनुहुन्छ, हेर्नु सबै अन्डामा यसरी यहाँनिर चाहिँ राखेको रहेछ, उहाँहरूले सट्ट गर्दै हुनुहुन्छ। अब हामी जान्छौँ, कता जान्छौँ भने अर्को यताउति जे जे देखिन्छ त्यो हेर्न जान्छौँ है त। यो तरकारी बजार हेरेर चाहिँ तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नु है त। अर्को भिडियो युट्युबमा गएर हेर्नुहोला। हामीले धेरै भिडियो चाइनाको हालेका छौँ, अझै धेरै आउँछन्, हेर्न नछुटाउनु होला है त।
अनि चाइनामा आल्चा यो चाहिँ यस्तो हुँदो रहेछ। ओहो, लिची पनि हेर्नुहोस् त, लिचीको दाई, अनि त्यो चाहिँ सानो छ लिचीको भाइ, यो पनि उसको भाइ, यो पनि। चाइनामा तरकारी फलफुल जे भनौँ त्यही मजाले फ्रेस पाइँदो रहेछ। ओहो, यो के हो? ओ, यसलाई त घुङ्गी भन्छ होला नेपालमा। यो पनि यहाँनिर बजार बजारमा यसरी बेचिएको रहेछ। आहा, यो कतिलाई चाहिँ एकदम राम्रो लाग्छ, मैले चाहिँ अहिलेसम्म खाएको छैन। अनि सानो नानी चाहिँ नेपालको नानी हुनुहुँदो रहेछ उहाँ चाहिँ। र यहाँनिर हेर्नु है, मैले एकजना सानो बच्चा अघि देखेको थिएँ, म भिडियोमा देखाउँछु ल। हेर्नुहोस् त, ओहो कति राम्रो, यति सानो, आहा हेर्नुहोस् त कति राम्रो। ल, यो भिडियो चाहिँ मैले यहीँनिर अन्त्य गर्छु र धेरै भिडियोहरू चाइनाको आउँदैछन्, हेर्न नछुटाउनु होला। युट्युबमा भाग्य न्यौपाने सर्च गरेर हेर्नुहोला, फेसबुकमा हेर्नुहोला। हरेक दिन हेर्न चाहनुहुन्छ र सबै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा हरेक दिन सर्च गरेर हेर्नुहोला भाग्य न्यौपाने। ओहो, दिदीले हाम्रो भिडियो खिचेको देखेर मजाले नाचिदिनु भयो। ल, अहिलेलाई बाई बाई।